सम्पूर्णमा नमस्ते। म अहिले तपाईहरुलाई यो लोभ लाग्दो दृश्य गुल्मी रातामाटादेखि देखाइरहेको छु। छक्क घाम लागेको छ अनि त्यसैमाथि यो आडैमा बसे जस्तो हिमाल टल्किँदाखेरि त झनै लोभ लाग्दो दृश्य देखिएको छ यहाँनिरबाट। दर्शकवृन्द, यतापट्टि ठुल्ठुलो पहाडहरू छ, यतापट्टि गाडी पनि आएको छ सर हेर्नु त। अनि यतापट्टि ठुल्ठुलो पहाडहरू छ दर्शकवृन्द। यो शान्तिपुर पर्छ भने यो चन्द्रकोट अनि त्यसभन्दा उतापट्टि बागलुङ साइड पनि पर्छ। र यहाँबाट यति राम्रो सिन देख्न पाउँछौँ। यी घरहरू, यहाँ बुढी आमा पनि यहाँ हुनुहुन्छ घरमा। अनि यतापट्टिबाट चाहिने रेसुङ्गा जाने बाटो छ, गौशाला पनि यतैबाट गइन्छ। अनि रेसुङ्गा तमघास 5-6 किलोमिटर यहाँबाट जानुपर्छ। यहाँको बस्ती पनि असाध्यै राम्रो छ। चिसो चिसो मौसम, जाडोमा त अलिकति धेरै नै जाडो भएको महसुस देख्न सक्छौँ। यहाँ हेर्न सक्छौँ दर्शकवृन्द, बुढी आमा हुनुहुन्छ, बस्नु भएको छ, घाम ताप्नु भएको छ। वृद्ध आमालाई पनि विशेष सम्मान छ। आज असाध्यै राम्रो घाम लागेको छ र हिमाल पनि ठ्याक्कै कोखामा राखे जस्तो देखिएको छ। असाध्यै मनमा आनन्द र हाम्रो देश संसारकै एउटा प्रकृतिले भरिएको देश हो पक्कै पनि। यहाँ स्कुल छ, स्कुल पढ्दैछन्, पढ्न आएका छन् सानसाना बच्चाहरू। आनन्द छ। यो गुल्मी रातामाटाबाट मैले तपाईँहरूलाई यो लाइभ दृश्य देखाइरहेको छु। हेर्नुहोस् त कति आनन्द। आहा, ल हेर्नुहोस् त। ल मनपर्छ भने सबैजनाले लाइक कमेन्ट पनि गरिदिनु होला है त। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।